त बल्ल कोरिया आएदेखि आज भेट्ने मौका मिल्यो। ल नयाँ नयाँ आछस्, कस्तो लागेछ त कोरिया?
दाजु हेर्दा त झलमल छ, सहर जाँदा स्वर्ग जस्तो छ, तर काममा जाँदा त अलि फरक लाग्दो रहेछ दाइ।
तेरो काम चाहिँ के अनि कस्तो छ त काम?
फलाममा हो दाइ, फलामको छड बङ्गाउनुपर्छ दाइ।
कोरियाको काम नेपालको जस्तो सजिलो हुँदैन हेर भाइ, तर गर्दै गर्दा त्यति गाह्रो पनि हुन्न यार। आत्तिएको त छैनस् नि?
खै दाइ, हेर्दा त सजिलै, मिसिनले बङ्ग्याउँछ, थुपारेर बान्ने, लगातार गर्दा त साह्रै गाह्रो हुँदो रहेछ दाइ।
कोरियामा यस्तै हो भाइ, पैसा सम्झिने हो, काम गर्ने हो।
त्यही पैसा देखेर आयो दाइ, ठुला ठुला सपना बुनेर। तर सपनाको भन्दा विपनाको कोरिया धेरै फरक रहेछ मेरो दाइ।
आत्तिनु हुँदैन भाइ, नेपालमा केही नगरेको कोरियामा लगातार काम गर्दा गाह्रो भए तापनि काम गर्दै जाँदा सबै ठिक हुन्छ भाइ।
अलि दिन त निकै गाह्रो भएको थियो दाइ, अहिले त ठिकै जस्तो लाग्छ। म त मेरै मात्रै हो कि भनेको दाइ, कोरिया सबैको सबैको यस्तै हो कि दाइ? दाइ तपाईँ त पुरानो मान्छे, केही तपाईँलाई थाहा होला नि बढी।
सबैको त्यस्तै हो भाइ, मलाई पनि सुरुमा आउँदा निकै अप्ठ्यारो लाग्थ्यो, अहिले बानी परेपछि त केही झैँ पनि लाग्दैन भाइ। दुःख नगरी त कहाँ पैसा कमाइँदो रहेछ र?
होइन दाइ, तपाईँ जस्तै कोरियामा हामी भिज्ने कहिले होला दाइ? रमाइलो पनि लाग्ला र दाइ। खै अनि दाइ बाटा माथिको ठुलो काका छोरो सुदीपलाई पनि बोलाएको छु भनेर भन्नुभएको थियो त। लगभग त्यो मसँगै आएको म चाहिँ गलेको होला नि।
खोइ यति बेलासम्म त आउनु पर्ने हो त। ऊ ठ्याक्कै आयो त, अब के भन्छ यसले?
के छ हो तिमीहरूको फुर्ती फार्ती? हेर यो कान्छो त खर्ला दुब्लाएछ त।
यो ठाडो किन यहाँ ल्याएर राखेको, उता लगेर राख्न।
ए दाइ ल ल,
लगिहाल।
10,000 परेको छ नेपाली।
म तिर्दिउँला कमाएर।
ल ल
होइन हौ दाजु, त धेरै खुसी पो देख्छु त। यो र म त सँगै आएको।
कहाँ सँगै आउनु? तँभन्दा 15 दिन पहिला आएँ नि त म।
लौ, 15 दिन अगाडि आएर 15 महिना अगाडि आएको जस्तो पो गर्छस् त।
गाउँमा गफ लाउने यसको बानी अझै पनि त्यस्तै। हामीसँग ठुलो कुरा गर्छ, भोटे भेटे पनि थुरुकै।
अब नयाँ भाइहरू काम कस्तो छ त नि? आत्या त छैनस् नि सुदीप?
यस्ता कामले नि कोही आत्तिन्छ? राजा काम छ मेरो,
के हो दाइ, काम त सजिलो छ भन्छ यसले।
खै म आएको यहाँ 7 वर्ष भयो, यस्तो कसैको सजिलो काम छ भनेको सुनेको छैन। तेरो चाहिँ कस्तो छ काम?
चाहिन्छ नि मलाई। म्यानेजरको अघि पछि डुल्ने काम हो मेरो। मात्रै थोरै कम्प्युटर चलाउनु नजानेर मात्रै हो, नत्र त म्यानेजरै हुन्थेँ नि म। अब उसैले यसो गर उसो गर भन्छ, त्यसैको अघि पछि डुल्यो, आनन्द छ।
कोरिया आएको म यत्रो वर्ष भयो होइन, तैँले केही गर्नु पर्दैन?
घरिघरि क्यालकुलेटरमा हिसाब गर्नुपर्छ। एसी रुममा बस्यो, घुम्ने कुर्सीमा टक्क बसेर अरूलाई कज्याउने हो। सानो म्यानेजर हो कि म अहिलेलाई, त्यति बुझ्नु नि तपाईँहरू।
दाइले मलाई सान्त्वना दिन मात्रै भनेको मात्रै रहेछ। कोरियामा कति सजिलो सजिलो काम पनि रहेछ। यो मुला 2 क्लास नपढाले त सानो म्यानेजर भन्छ, म डिग्री गर्ने लेबर काम गर्नुपर्छ। मेरै भाग्य खोटो, मैले रहेछु अभागी।
नरो भाइ, घरबाट यहाँ केही गर्छु भनेर आएको, हरेस नखाऊ भाइ।
थुक्क मुला, यो त रुन पो थाल्यो त। ए नरो के, मेरो नि काम सजिलो छैन। मेरो पीडा सुनिस् भने त झन् रुन्छस्।
तैँले नै सानो म्यानेजर छ भने होइन त,
औ सानो म्यानेजर हुनलाई कोरियामा मेरो काकाको कम्पनी छ के रे,
के काम गर्छस् तैँले भन त।
प्लास्टिक पगाल्ने कम्पनी हो भाइ। प्लास्टिक पगालेर प्लास्टिकका दाना बनाउनु पर्छ मिसिनमा, त्यही प्लास्टिक झैँ पग्लिएर काम गर्नुपर्छ भाइ। निधारबाट बग्या पसिना पैताला पुग्या हुन्छ। फेरि यो पसिनाको जात कता कता गयो भन्ने सबै थाहा हुँदो रहेछ। नेपालमा केही नगर्या बानी यहाँ आएर यति दुःख गर्नुपर्छ होला त भनेर मैले सोचेको थिइनँ। फेरि त्यो भोटेको जात जति छिटो गरे नि पाल्ली पाल्ली भन्दो रहेछ। चित्तै बुझाउन सकिँदैन तिनीहरूको, मरेर काम गर्यो।
मुलाहरूलाई चित्तै बुझ्दैन, गाह्रो छ हो कोरिया।
ठिकै त, कोरियामा सबै काम उस्तै हो, तर आत्तिनु पर्दैन। कोरियामा काम गर्दै जाँदाखेरि कोरिया स्वर्ग जस्तै लाग्छ।
स्वर्ग खुब, बरु मरेपछि चाहिँ नर्क गइँदैन जस्तो लाग्छ मलाई, जिउँदै नर्क बेहोरी नि त।
साँच्चै नर्कै हो यार।
त्यस्तो होइन भाइ, बानी परेपछि स्वर्ग लाग्छ। त्यसै मासिक लाखौँ कसले पो दिन्छ र?
त्यस्तै आइछ कोरिया। अब त्यही लाख सम्झियो, घर परिवार सम्झियो, अनि भोटेले भ्याक्क लात्ताले चाका हाने पनि हे गरेर खाम्सा हाम्निँदा भन्नुपर्छ।
यही परिवारको खुसीले त दुःख भए पनि चित्त बुझ्या छ।
ल ल भाइ हो, पिर नगर। म यति 7 वर्ष भएर त किचिच गर्छ भोटेको जात, केही पाउनुको लागि केही गुमाउनु पर्छ भन्दै गर्ने हो काम। ल ल भाइ हो, पिर नगर, ज्यान जोगाएर काम गर। स्वास्थ्यभन्दा ठुलो अरू कुरा केही हुँदैन। जस्तो तिमीहरू यहाँ आएको छौ त्यसरी नेपाल फर्किनु पर्छ। दुःख कुरा जति गरे पनि यस्तै हो, मन बुझाएर हामीले यहाँ काम गर्नुपर्छ। अब आज चाहिँ नेपाली रेस्टुरेन्टमा गएर टन्न नेपाली खाना र अरू आइटमहरू खानुपर्छ।
ल ल ल ल भाइ जाऊँ।
ल जाउँ, ल जाउँ।
जाऊ जाऊ जाऊ, यो फेरि प्लित्तर हुन्छ आइमाई जस्तो।